नमस्कार, शिक्षालयमा स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। शिक्षालयमा रहेर हामीले शैक्षिक गतिविधिमाथि चर्चा गर्ने गर्छौँ। आज हामी विद्यालयको चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ बुटवलमा रहेको नयाँगाउँ माध्यमिक विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराई। आज हामीले बुटवलको पारिपट्टि रहेर अध्ययनमा सक्रिय र विद्यार्थी सङ्ख्याका हिसाबले पनि धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालय नयाँगाउँ मा.वि हो। सोही विद्यालय कसरी अगाडि बढेको छ, कसरी अहिले अध्ययन अध्यापन भइरहेको छ भनेर चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छ।
अब नयाँगाउँ मा.वि भनेको एउटा यहाँ तिनौ खोलाले वारिपारी विभाजन गरेको छ, पारीको चाहिँ सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालय।
हजुर।
तपाईँ 2066 सालमा विद्यालयमा प्रवेश गर्नुभयो। त्यो बेलामा 250 विद्यार्थी सङ्ख्या भएको विद्यालय अहिले 3000को हाराहारीमा विद्यार्थी सङ्ख्या छन्।
हजुर। होइन, 2000।
2000को हाराहारीमा विद्यार्थी सङ्ख्या रहेको छ।
हजुर।
अब यो आफूले प्रधानाध्यापक भएर लिँदाखेरि त्यति धेरै थोरै सङ्ख्यामा भएको विद्यार्थी सङ्ख्या अहिले चाहिँ यहाँ पुर्याउँदाखेरि कस्तो लाग्छ नि आफूलाई?
यसो हो, म मुलुकको दुर्गम क्षेत्रमा पनि बसेँ र मुलुकै राजधानी काठमाडौँ जस्तो विद्यालयहरूमा पनि मैले अध्यापन गरेँ।
हजुर।
सबै ठाउँ घुम्दै फिर्दै आउँदा जब म नयाँगाउँ आएँ मेरो विद्यालयमा 2066 सालमा, त्यो विद्यालय देख्दा बित्तिकै मलाई कस्तो लाग्यो भन्दा दुर्गमका विद्यालयहरूभन्दा पनि अझै यो त यो अत्यन्तै अर्ग्यानिक सामुदायिक विद्यालय नै रहेछ।
अझ दुर्गम।
रिजल्ट त्यस्तै छ, कार्यालयमा परेको छ, विद्यार्थी सङ्ख्या एकदम न्यून छ, अनि पढाइको सिकाइ उपलब्धि पनि छैन, अनि झगडा मात्रै छ। विद्यालयमा झगडा हुन्छ, द्वन्द्व छ। अनि त्यसलाई म आइसकेपछि मैले के कुरा बुझेँ भन्दा मसँग दुईटा कुरा थिए। एउटा मसँग चाहिँ चुनौती हुन्छ नै, त्यो चुनौती पार गरेपछि अवसर पनि हुन्छ। मैले यी दुईटा कुरालाई अध्ययन गरेँ। त्यसपछि मैले तिनवटा कुरालाई ख्याल गरेँ। एउटा कुरा, अब यो विद्यालयलाई राम्रो बनाउनको लागि, यसलाई व्यवस्थित गर्नको लागि मैले केही योजना बनाउनै पर्छ भनेर सबभन्दा पहिले मैले चाहिँ आफ्नो डायरीमा एउटा योजना बनाएँ।
हजुर।
र योजना बनाएर मात्रै हुँदैन, त्यसको व्यवस्थापन गर्नेतर्फ लागेँ र त्यसको कुशल नेतृत्व म आफै भएको नाताले म आफैले गर्न पाएँ र विद्यालय व्यवस्थापन समिति पनि त्यही किसिमको मलाई सपोर्ट गर्ने किसिमको चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ सबैलाई मैले चाहिँ समेट्दै समेट्दै गएर तिनवटा कुरालाई मैले ख्याल गरेँ। पहिलो कुरा योजना, त्यसको व्यवस्थापन अनि त्यसको कुशल नेतृत्व।
हजुर। तिनवटा कुराले चाहिँ सफल भएन रहेछ।
तिनवटा कुरालाई चाहिँ मैले ख्याल मात्रै गरेँ। गरिसकेपछि के भयो त भन्दा क्रमशः अब के गर्ने त भन्दा तत्कालीन अवस्थामा हामीले अभिभावकबाट सरकारी सामुदायिक विद्यालयहरूले 100 रुपियाँ पैसा उठाउँदा त्यतिखेर मैले 100 रुपियाँ उठाउने भनेर सुरुवात गरेँ विद्यार्थीहरूसँग।
हजुर।
त्यसको विरोध भयो, विद्यालयलाई अख्तियारमा मुद्दा पर्ने, सरकारी विद्यालयले 100 रुपियाँ किन उठाउने, महिनाको 100 रुपियाँ, नर्सरीलाई मन्टेसरी बनाउने, इङ्ग्लिस मिडियम लागू गर्ने, कम्प्युटर शिक्षा लागू गर्ने, केही प्रभावकारी चाहिँ कार्यक्रमहरू चाहिँ विद्यालयमा लागू गर्ने भनेर सुरु गरेको मलाई तिनवटा मुद्दा पऱ्यो।
ए, महिनाको 100 रुपियाँ ए हजुर।
पहिला स्थानीय तह बुटवल, अनि पोखरा, अनि भएन भनेर काठमाडौँ, अनि प्रधानमन्त्रीको कार्यालय सतर्कता केन्द्र। अनि ती तिनटै कुरालाई मैले फेस गरेँ। मलाई प्रश्नहरू दुई चारवटा थिए। अनि एउटा कुरा मैले त्यही हजुरलाई भने, 100 रुपियाँ किन उठाउने, अनि यस्तै यस्तै विषयहरू थिए जो विद्यालय व्यवस्थापन समितिको अधिकारभित्र पर्थे, विद्यालयको अधिकारभित्र पर्थे। त्यसैलाई उनीहरूले प्रश्न उठाएका थिए र त्यसलाई मैले चाहिँ सही तरिकाले जवाब त्यसलाई चिर्दै गएपछि मलाई कुनै अख्तियारले पनि केही गरेन, कुनै निकायले पनि मलाई केही गरेन, उल्टो मलाई धन्यवाद दियो।
चिर्दै त्यसबाट उम्कनु भयो। आफ्नो रफ्तारमा चाहिँ काम अगाडि बढाउन पाइयो।
हेड सर, तपाईँले 100 रुपियाँ उठाएर कुनै दुरुपयोग गर्नुभएको रहेनछ, विद्यालयको शिक्षण सिकाइ क्रियाकलापलाई राम्रो बनाउनु भएको रहेछ, शैक्षिक गुणस्तर पनि क्रमशः बढ्दै गएको छ, यो त तपाईँले गरेको कुरा त राम्रो पो लाग्यो, 100 रुपियाँ के पो हो र भनेर मलाई त्यसबाट चाहिँ अरू प्रोत्साहन, चाहे अख्तियारबाट होस् चाहे सरकारबाट होस्, विभिन्न ठाउँबाट समुदायबाट, विद्यालयले केही कमी कमजोरी गरेको छैन, यो उजुर बाजुर गर्ने मान्छे नै बदमास हुन्, जो चाहिँ विद्यालयलाई प्रयोग गरेर अरू लाभान्वित सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिहरू जसले सामुदायिक विद्यालयलाई धराशायी गएको देख्न चाहन्थे, आफू माथि उठ्न चाहन्थे, आफ्ना लगानी अन्त थिए, त्यो विद्यालयलाई ध्वस्त नपारेसम्म आफू माथि उठ्न सक्ने सम्भावना नभएका व्यक्तिहरूले त्यो चाल चलेका थिए।
मिल्यो।
र उनीहरू आफै जब हाम्रो योजना, जब हाम्रो व्यवस्थापन, जब हाम्रो नेतृत्व अडिग भएर चाहिँ अगाडि बढ्यो, ती कुराहरू सबै असफल भएर विद्यालय क्रमशः अगाडि बढ्दै गयो।
त्यो त तपाईँले अब विद्यालय सुधार्नुपर्छ भनेर सुरुमा गरेको निर्णयमा चाहिँ यस्तो भयो। त्यसपछि विद्यालय तपाईँले सोचेको गतिमा अगाडि बढिरहेछ त?
बढिया छ हाम्रो विद्यालय। तपाईँहरू आएर अध्ययन गर्नुभयो भने कतिपय विद्यालयहरू के हुन्छन् भने तपाईँहरूले सुन्नुभएको छ नि रिजल्टको कुरा, लौ यो वर्ष चाहिँ 15-20 जना चाहिँ 4 GP आए अथवा 8-10 जना आए, अर्को वर्ष 0, अगाडि पनि छैन पछाडि पनि छैन, बिच आउँछ फेरि मेटिन्छ।
मेटिन्छ। हजुर
तर नयाँगाउँ माविको रिजल्ट जब म 66 सालबाट आएँ नि, एक दिन पनि पछाडि फर्किएको छैन, क्रमशः बढेर अहिले हामी 90को हाराहारीमा छौँ, हामी पछाडि फर्केकै छैनौँ। अब 4 GP भनेको अपवाद हो।
हजुर।
अब गत वर्ष हाम्रा चाहिँ 3 जना विद्यार्थी 4 GP आएको थिए, अहिले एकजना आयो, फर्स्ट सेकेन्ड थर्ड बोय आयो, थर्ड बोय आयो कि फोर्थ बोय आयो, त्यो अपवादै हो कि।
ए
अब लायो के त भन्दा नेपाली र सामाजिक, म्याथ साइन्स जस्ता जटिल विषयहरू चाहिँ उसले चाहिँ पास गरिएको छ, 4 GP ल्याएको छ।
तिन दुईटामा कमायो।
समस्या कहाँ छ? नेपाली र सामाजिकमा छ। अब वास्तवमा भन्ने हो भने सामाजिक विषयको टिचर नै हुँदैन, त्यसलाई बनाउने हो। कसले सक्छ?
जस्तो खाली पिरियड जसको छ उसैलाई चाहिँ।
होइन होइन, जसले सक्छ त्यसलाई दिने हो।
हजुर। जस्तो अब अलि सिरियस नहुने विद्यार्थीहरू त
किनकि त्यहाँ इकोनोमिक्स पनि छ, भूगोल पनि छ, भाषा साहित्य पनि छ, सबै छ सामाजिकमा।
झन् जानेको टिचर चाहिन्छ समग्र
संविधान जस्तो विषय पढ्नुपर्छ जो मन्त्रीहरूले जाने आउँदैनन्, त्यो पनि विद्यार्थीले पढ्नुपर्छ। त्यो सबै समेटेर पढाउने टिचर एकदमै विज्ञ चाहिन्छ, तर त्यो विज्ञ टिचर भेटाउन हामीलाई गाह्रो छ।
हजुर।
र अहिले एकजना दुईजना विद्यार्थीलाई सामाजिक लाओ, कसैलाई नेपाली लाओ, म्याथ साइन्स विषय त सामान्य पो भयो। यसरी गर्दा 4 GPA कम भयो। तर हाम्रो रिजल्ट चाहिँ ए प्लसका जुन विद्यार्थी हुन्, हाम्रो 75 सालदेखि क्रमशः बढ्दै गएर अहिले झन्डै 30 जना विद्यार्थीहरूको ए प्लस छ।
बढ्दै गएको छ। जस्तो अब भर्ना हुने विद्यार्थी दर र गएर एससी एसएलसी दिने विद्यार्थीको सङ्ख्याको रेसियो चाहिँ कस्तो छ नि?
त्यति ग्याप हुँदैन हाम्रोमा। जस्तै सानोमा 4-5 मा पढेको बच्चा 10सम्मै पुग्छ।
हजुर।
अपवाद दुई चारजना विद्यालय छोड्ने विद्यार्थीहरू हुन्छन्, कोही बसाइसराई गरेर जान्छ, अपवाद हो।
त्यो त अपवाद जहाँ पनि हुन्छ।
नभएदेखि त्यस्तो ग्याप छैन।
जस्तो अहिले पनि 100 भन्दा बढी विद्यार्थी भर्ना हुनु भएको छ यो उमा बाल शिक्षामा
कतिमा? 100भन्दा बढी छन्, बढी छन्, बढी छन्।
बढी हुनुभएको छ। हजुर
हाम्रोमा चाहिँ झन्डै 50, 30, 90, 120-30 विद्यार्थीहरू छ।
हजुर। अनि त्यो सङ्ख्या गएर एससी दिनेमा कति हुनुहुन्छ?
150 विद्यार्थी छन् यहाँ। त्यही 150 हुन्छ।
150।
अहिले 150 1.75 हुन्छ। अहिले 167 जना छन् अहिले यो वर्ष एसी दिने।
हजुर। त्यसमा चाहिँ तपाईँले सब्जेक्टहरू भन्नुभयो, जस्तो अब अहिले त 8, 9, 10मा नै चुज गर्नको लागि विभिन्न सब्जेक्टहरू छन्, के के छन् नि?
हजुर, यसो हो, त्यस्तो धेरै सब्जेक्टहरू हुँदैन, कम्पलसरी विषय नै धेरै हुन्छन्।
हजुर।
अब बच्चाले लिने भनेको पपुलेसन जाँदैन, 10सम्म जाँदैन, हाम्रो कम्पलसरी नै हुन्छ।
प्राविधिक धारतर्फ गयो कि गएन विद्यार्थी? हजुर।
10भित्र चाहिँ उनीहरूले चुज गर्ने भनेको एउटा ओपिटी म्याथ ट्यालेन्ट विद्यार्थीहरूले लिन्छन्। त्यो नलिनेले चाहिँ पपुलेसन अनि चाहिँ कमर्स, इकोनोमिक्स यस्ता विषयहरू पढ्छन्। अरू खासै विषय 10सम्म चाहिँ त्यस्तो चुज गर्ने धेरै विषयहरू हुँदैनन्।
हुँदैन विद्यार्थीहरू त्यहीमै
त्यसैमा पढ्छन्।
विद्यालयकै पाठ्यक्रम अनुसार लगभग एक दुईटा बाहेक चाहिँ कम्पलसरी नै पढिरहेको हुन्छन्।
कम्पलसरी पाठ्यक्रम पढ्नै पर्छ।
जस्तो नयाँगाउँ माध्यमिक विद्यालय भनेको यता वारी आइसकेपछि बजारी भेग भयो, यहाँ ठुल्ठुला नाम चलेका सामुदायिकै विद्यालयहरू पनि छन् र संस्थागत त थुप्रै छन्।
छन्।
यस्ताको बिचमा पारीबाट सञ्चालन भएर धेरै विद्यार्थी सङ्ख्या भएको, त्यसै गरी रिजल्टका हिसाबले पनि उत्कृष्ट नतिजा ल्याएको विद्यालय चाहिँ हो। त्यहाँ कस्ता कस्ता खाले विद्यार्थीहरू छन् नि?
हो। अब हाम्रो समुदाय जस्तो छ, अब नयाँगाउँ, बेलबास 14 अनि 12 र 13 वार्ड, यो समुदायमा बसोबास गर्ने जुन किसिमको समुदाय छ ती समुदायका सबै बालबालिकाहरू विद्यालयभित्र छन्।
हजुर।
त्यहाँ चाहिँ सामान्य परिवारको बच्चा पनि छ, एकदमै धनाढ्य अरबपतिका छोराछोरीहरू पनि अहिले विद्यालयभित्र छन्। किनकि उनीहरूले नयाँगाउँ माविलाई आफ्नो रोजाइको विद्यालय बनाइसके। यहाँ राम्रो छ, यहाँ अनुशासन छ, यहाँ गुणस्तर छ, रिजल्ट राम्रो छ भन्ने कुरामा अभिभावक र विद्यार्थीहरू समुदाय ढुक्क भएर अहिले नयाँगाउँ माविमा भएसम्म, उनीहरूले पढ्न पाएसम्म अन्यत्र जाने अवस्था रहेको छैन। त्यस्ता सबै वर्गका विद्यार्थीहरू हामी पढाउँछौँ, त्यहाँ छन्।
भनेपछि जस्तो अब अहिले त नयाँगाउँ बेलबास हेर्दाखेरि ठ्याक्क अलिकति हाई लेभलको परिवार पनि भएको देखिन्छ र त्यसै गरी खोला किनारातिर तल्लोपट्टि भेगतिर चाहिँ अहिले भएका अव्यवस्थित पनि देखिन्छ।
छन्। हो हो।
जस्तो बिहान साँझ के खाम भन्ने र चिल्ला गाडीमा हिँड्नेहरूका छोराछोरी एकै ठाउँमा बसेर पढिरहेछन्।
अब तपाईँले के बुझ्नुहोस् भने मलाई यो गत वर्षको 81को रिजल्टले के देखायो भने आफ्नो खाना आफै पकाउने, आफ्नो कपडा आफै धुने अत्यन्तै निम्न मध्यम वर्गीय परिवारका बच्चाहरूले 4 GPA ल्याए।
हजुर।
तपाईँले सुन्नुभएको नि होला नि, इँटा भट्टामा काम गर्दै गरेकी नानीले एउटी ल्याइन्, त्यो एकदमै भाइरल भएको थियो। हाम्रो स्कुलमा पनि त्यही नर्सरी सानो कक्षामा पढेका तिनटी नानीहरू गोर्खापत्रको हेडलाइनमा पनि त्रिदेवी भनेर आएको थियो, 4 GPA ल्याए, जसले आफ्नो कपडा आफै धुन्थे, आफ्नो खाना आफै बनाउँथे, अनि उनी पैदल यात्रा गरेर स्कुलमा आउँथे। त्यस्तो बच्चाहरूको परीक्षा के भयो त गुणस्तरीय भयो। त्यो चिल्ला गाडीमा हिँड्ने, गेटा गाडीमा ल्याएर ओह्रालिदिने बच्चाले मेहनत गरेका छैनन्। जसले अलिकति परिवारले सङ्घर्ष गरेका छ, दुःख बुझिया छ, ती बाबु नानीहरू बढी पढाइमा अझै सक्रिय छ, अझै अब्बल छ।
अझै अब्बल छन् अहिले पनि। तपाईँले त्यही अहिले धेरै विद्यालयहरू धेरै अभिभावकको माझमा ठुलो सङ्ख्यामा कुरा हुने भनेको चाहिँ अहिले व्यावहारिक शिक्षालाई जोड दिनु पर्यो भन्ने कुराहरू हो। तपाईँले भर्खरै भन्नुभयो व्यावहारिक शिक्षा आफै नै जीवनमा गरेका विद्यार्थीहरू अझ धेरै सफल छन्, तर सबै विद्यार्थीलाई सिकाउन त विद्यालयमा पनि व्यावहारिक शिक्षा आवश्यक छ।
होइन, हामी सिकाउँछौँ नि। जीवनोपयोगी शिक्षा भन्ने 11मा 12मा पनि छ।
हजुर।
त्यो हामीले सिकाउनु कुनै प्रशिक्षकले सिकाउनु भन्दा राष्ट्रिय करिकुलम नै त्यहाँ लागू छ।
बल्ल 12मा 11मा गएपछि करिकुलम लागू भएर त विद्यार्थी त
जीवनो सुन्नुहोस्, त्यो सानैदेखि छ, नर्सरीदेखि नै छ। हरेक करिकुलममै सामाजिक शिक्षा छ, नैतिक शिक्षा छ, जीवनोपयोगी शिक्षा छ। जस्तै हामीले बुटोल, आवर बुटोल भनेर चाहिँ आफ्नो बुटोलको बारेमा पढाउँछौँ, सानैदेखि 3 क्लासदेखि 4 क्लासदेखि पढाउँछौँ। र हामीले आफै पनि बच्चाहरूलाई टिचरहरूले स्कुलभित्र हामी के गर्छौँ भन्दा अनुशासनको बारेमा, नैतिकताको बारेमा अनि व्यवहारिकताको बारेमा प्रत्येक टिचरले बच्चालाई चाहिँ त्यो मोटिभेट गरिराखेको हुन्छ, उनीहरूलाई सिकाइराखेको हुन्छ, बच्चाले सिकिराखेको हुन्छ। यो त निरन्तर प्रक्रिया हो, निरन्तर मूल्याङ्कनभित्रै पर्ने कुरा हो र बच्चाहरूले चाहिँ त्यसमा अपडेट भइराखेका हुन्छन्। हामीले छुट्टै किसिमको त्यो करिकुलम ल्याएर त्यहाँ राख्नुपर्ने स्थिति छैन।
भनेपछि छुट्टै सिकाउनु पर्ने छैन।
बाहिर जुन छ नि, लौ नैतिक शिक्षा भएन, लौ बच्चालाई व्यवहारिक शिक्षा भएन भनिन्छ नि, हाम्रो राष्ट्रिय करिकुलम आफैमा व्यवहारिक छ
त्यो पाठ्यक्रमले चाहिँ विद्यार्थीहरूलाई
र त्यसलाई हामीले व्यवहारमा प्रयोग गर्न सक्नु पर्यो, कक्षा कोठाभित्र त्यसलाई लागू गर्न सक्नु पर्यो। हाम्रो करिकुलम नै काफी छ। हाम्रो सामाजिक शिक्षा कति व्यवहारिक छ, त्यसलाई अध्ययन गर्ने बच्चा चाहिँ
जस्तो यही कुरा अहिले धेरै शिक्षाविदहरूले भनेको पाठ्यक्रममा त छ, तर त्यसलाई चाहिँ अभ्यास गर्ने कुरा छैन, पढ्यो छोड्यो भन्ने छ।
छ।
त्यसले गर्दा चाहिँ विद्यार्थीहरूले खास अब गर्ने विद्यार्थीहरू त गर्न सके, तर बजारतिर बस्ने जसलाई बिहान बाबा मम्मीले खुवाएर पठाउनुहुन्छ 7-8 मा पढ्दासम्म, त्यसोमा चाहिँ अझै पनि यो व्यावहारिक शिक्षाको चाहिँ आवश्यक छ भन्ने कुराहरूको त चर्कै बहस उठ्छ नि।
अनि यसो यो बहस के छ भने म तपाईँलाई दुईटा कुरा भन्छु। एउटा के भन्छन् भन्दा अहिले कतिपय शिक्षाविदहरू अलिकति पढे लेखेका भनाउँदाहरूले पनि के गफ गर्छन् भने यो जेनेरेसन ग्याप हो भन्छन्। मैले के भन्छु भन्दा यो जेनेरेसन ग्याप मात्र होइन, कम्युनिकेसन ग्याप हो।
हजुर।
अहिले तपाईँ आफैलाई म भन्न भर्खर हाम्रो परिचय भएको छ, मैले केही भन्न सक्दिनँ। तपाईँको बच्चासँग एउटी आमाले गर्नुपर्ने व्यवहारिकता के हो त? व्यवहारिक कुरा के के हुन्? तपाईँ आमाले आफ्नो बच्चालाई दिनुपर्ने कुराहरू के के हुन् त? आमाबाट बच्चाले सिक्नुपर्ने कुराहरू के के हुन् त? पाएका छन्? छैनन्। अहिलेका आमाहरू हेर्नुहोस् न, एक वर्षको बच्चा नहुँदै कतिपय त देशभित्रै छैनन्, भएकाले पनि बच्चालाई के गरिरहेका छन्? जब एउटा बच्चाले आमाबाट पाउनुपर्ने माया आमाको त्यो न्यानो काखै पाउँदैन भने हामी चाहिँ ठुला ठुला व्यवहारिक कुरा गरेर चाहिँ त्यो प्राप्त गर्न सक्दैनौँ।
तिनी कुरा हजुर।
परिवार नै पहिलो पाठशाला हो, आमा नै पहिलो गुरु हो। तपाईँको चाहिँ 100 जना टिचरले पढाउन नसकेका कुराहरू, सिकाउन नसकेका कुराहरू आमाले सिकाउँछन्, बच्चाले आमाबाट सिक्छ। यो हामीले विद्वानहरूबाट सिकेका कुराहरू हुन्, तर हामीले यसलाई बिर्सेका छौँ।
अनुसन्धानबाट पनि खुलेर। हजुर।
आमाले लगेर स्कुलका गेटाभित्र हुल्दिने, हरेक मन्टेश्वरीमा लगेर हुल्दिने, बच्चा 2 वर्षको भएको छैन अनि आमा जागिरे, आमा कुनै काममा व्यस्त, आमाले आमाको धर्म निर्वाह गर्न परेन, अनि बालकले आमालाई चिन्छ, अनि बुढेसकालमा आमा बाउको सहारा बन्छ बच्चा। अनि व्यवहारिक शिक्षा के त? व्यवहारिक शिक्षा कहाँबाट टुटियो त? भनी हामी हरेक कुरा यो कम्युनिकेसन ग्याप भएको छ।
व्यावहारिक शिक्षा आमाको काखबाटै सिक्यो।
हामीले जेनेरेसनको नाममा के गरेका छौँ?
हजुर।
कम्युनिकेसनलाई ग्याप गरेका छौँ। हामी साँझ बिहान बच्चासँग बस्दैनौँ, बच्चालाई टाइमै दिँदैनौँ, उनीहरूलाई चाहिँ घर परिवार पारिवारिक कुरै सिकाउँदैनौँ। यसबाट के भएका छन् बच्चाहरू? कम्युनिकेसन ग्यापले गर्दा उनीहरू व्यवहारिक बन्न सकेका छैनन्। त्यसैले घर पहिलो पाठशाला हो, स्कुल दोस्रो हो। हामीले समुदायबाट, घर परिवारबाट, आमाबाट बच्चा बच्चीहरूलाई हामीले व्यवहारिक कुरा सिकाउने हो, स्कुलबाट मात्रै होइन।
बुझाइ के भयो भने अब पछिल्लो समय स्कुलले नै सबै गरिदिनुपर्छ,
सबै कुरा स्कुलले बेहोरिदिन्छ भन्ने, 2 वर्षको बच्चालाई लगेर मन्टेश्वरीमा फ्याँकिदिने अनि उसलाई चाहिँ एकदम व्यवहारिक बुढेसकालमा सहारा बनोस्, सबै कुरा राम्रो होस् भनेर सबै कुरा स्कुलबाट अपेक्षा गर्ने, यो कुरा हुँदैन।
अपेक्षा पनि स्कुलमा छ।
यो हामी सबै मिलेर घर परिवार, सिङ्गो समुदाय,
विद्यालय मात्रै भएर, घर परिवार मात्रै भएर भएन, सबै एकजुट भयो भने चाहिँ यी कुराहरू हो।
समुदाय पनि त्यसमा सहभागी हुनुपर्छ, आमा हुनुपर्छ, परिवार हुनुपर्छ, विद्यालय हुनुपर्छ, अनि बच्चा के हो त बल्ल त्यसबाट
आफै चाहिँ व्यावहारिक पक्षमा आउँछ।
हो।
यी कुराहरू चाहिँ व्यावहारिक पक्षमा कसरी लैजाने भन्ने समग्र कुराहरू भए। विद्यालयका कुरा गरौँ। विद्यालय चाहिँ अहिले अङ्ग्रेजी र नेपाली मिडियममा अगाडि बढ्दैछ।
छ छ छ छ सबै क्लासमा छ।
कति कति क्लासमा छ?
हाम्रो नर्सरीदेखि 10 क्लाससम्मै, 12 क्लाससम्मै इङ्ग्लिस पनि छ, नेपाली पनि छ। अझ खास गरी क्लास 8सम्म हाम्रो नेपाली मिडियम छैन, किन बच्चै आउँदैन, कसैले पढाउनै चाहँदैन,
ए, अहिले यो सामुदायिक विद्यालयहरूलाई नेपाली मिडियममा भएर पनि टिकिराख्न गाह्रो भएको छ।
गाह्रो छ, कोही बच्चै एडमिसनै हुँदैन। तर 9 क्लासमा हजुरको चाहिँ पहाडबाट आउने वरपरका बच्चाहरू पनि एउटा सेक्सनसम्म चल्छ। अब हाम्रा 10मा 5वटा सेक्सनहरू छन्, एउटा मात्रै नेपाली छ, 5वटा इङ्ग्लिस मिडियममा छ।
नेपाली। अच्छा।
यो अवस्था छ। यसरी चाहिँ अब हाम्रा स्कुलहरू अहिले सामुदायिक भन्नु मात्रै हो, तर बुटवल नगरभित्रका अब्बल स्कुलहरू जसरी सञ्चालित छन्, तपाईँले जसलाई अब्बल स्कुल भन्नुहुन्छ त्यसको तुलनामा नयाँगाउँ स्कुल हरेक प्रतिस्पर्धा गर्न तयार छ, त्यसमा पछि पर्दैन।
जस्तो विद्यालयको तर्फबाट अतिरिक्त क्रियाकलापहरूमा बाहिर गएका विद्यार्थीहरू पनि देखिन्छन्। यहाँ नगरपालिकाले रनिङ सिल गर्दाखेरि राष्ट्रपति रनिङ सिलमा देखिन्छन्।
हजुर, हो हो,
त्यो भनेको 8, 9, 10 का विद्यार्थीहरू अलि त्यहाँ सहभागी हुन्छन्। भित्र चाहिँ अतिरिक्त क्रियाकलाप कस्तो छ?
यस्तो छ हाम्रो सामान्यतया खेल मैदान छ हाम्रो विद्यालयमा, भलिबल खेल्छन्, फुटबल खेल्छन्, विद्यार्थीहरू रमाउँछन्।
हजुर।
खास गरी फ्राइडेको लागि चाहिँ खेल्थे, अहिले यो 2 दिन बिदाले गर्दा विद्यार्थीहरूलाई खेलकुदमा अलिकति हामीले इन्भल्भ गराउन अलिकति समय थोरै भएको छ। यसलाई कसरी म्यानेज गर्ने हामी सोच्दैछौँ। विद्यालय स्तरमा हुनुपर्ने अतिरिक्त क्रियाकलापहरू सबै हुन्छन्, विद्यार्थीहरूले त्यो चाहन्छन् पनि, हामी गराउँछौँ।
भनेको अतिरिक्त क्रियाकलापहरू सञ्चालनमै छन्।
सञ्चालनमै छ, त्यो क्यालेन्डरमै हुन्छ।
हजुर।
हाम्रो क्यालेन्डर अनुसार अतिरिक्त क्रियाकलापहरू भइरहेका हुन्छन्।
नयाँगाउँ माध्यमिक विद्यालय यस्तो पनि विद्यालय हो जहाँ सबै विद्यार्थीहरूले आफूले रुचेका खेलकुद खेल्न सिक्नलाई खेल्नलाई चाहिँ मैदान अभाव छैन।
छैन छैन, हाम्रो खेल मैदान धेरै राम्रो छ।
हजुर।
त्यसलाई व्यवस्थित गर्न अझ बाँकी छ, तर हाम्रो पर्याप्त खेल मैदान छ हाम्रो।
व्यवस्थित भन्ने कुरा बिस्तारै गर्नुपर्ने। हजुर, जस्तो अब अहिले यहाँ एकदम राम्रो रिजल्ट ल्याउने विद्यालयमा खेल मैदानै हुँदैन।
हो, ठुला ठुला स्कुलमा जानुहोस् न, खेल मैदानै छैन। तर हामीले यस्तो स्कुल बनाउँदैछौँ, नयाँ स्कुल। अब अहिलेको सञ्चालन भएको सबै स्कुललाई हामी आधारभूततिर परिणत गर्दैछौँ।
हजुर।
1-8 को स्कुल बनाउँदैछौँ। बाँकी 9-12 को लागि जुन अहिले इन्डियन एमएससीबाट तपाईँ पनि जानुभएको थियो, हो त्यो ठाउँमा चाहिँ हामी 9-12लाई +2 साइन्स प्राविधिक धारको विद्यालय समेत गरेर त्यसलाई चाहिँ हामी व्यवस्थित गर्दैछौँ।
हजुर।
ब्लक ख भनेर ब्लक 1 ब्लक 2, यसरी हाम्रो विद्यालय भिडभाड पनि हुँदैन, जहाँ शान्त वातावरण होस्, विद्यार्थी खेल्न पाओस्, रमाउन पाओस्, अनि हरेक कुरा चाहिँ त्यसले त्यहीँबाट पनि सिकोस्।
भवन निर्माण हुँदैछ। हजुर।
यस्तो खुला वातावरणमा चाहिँ हाम्रो स्कुल अब 1-2 वर्षपछि त्यति भिडभाड पनि हुँदैन। दुईतिर हुँदाखेरि ब्लक क ब्लक ख हुन्छ। र हामीले त्यसलाई एउटा विद्यालयको रूपमा मात्रै होइन, यतातिर हाम्रो आङ्गे क्याम्पस छ, बुद्ध युनिभर्सिटीको आङ्गे क्याम्पस, त्यहाँ पनि बिए एलएलबी लगायतका थुप्रै विषयहरू चाहिँ सञ्चालनमा आएका छन्, हाम्रै आडमा छ, जोगिएको छ।
हजुर।
अब त्यो क्षेत्र कस्तो बन्दैछ भनेदेखि अब वास्तवमा भन्ने हो भने यहाँका ठुला ठुला स्कुलहरूले एउटा स्कुलको विकास गरे पुग्छ। नयाँगाउँ माविले चाहिँ के गरेको छ, त्यो क्षेत्रकै कि एउटा शैक्षिक नगरकै रूपमा नयाँगाउँ माविलाई पनि त्यो ढङ्गले विकास गर्ने र त्यो आङ्गिक क्याम्पसलाई पनि आवश्यक विषयहरू थपेर चाहिँ मास्टर डिग्रीसम्म अनुसन्धान तहसम्म पुर्याउने र सहकार्य गरेर त्यो क्षेत्रलाई नै एउटा शैक्षिक नगरकै रूपमा हामीले विकसित गर्ने, त्यो लक्ष्य चाहिँ हाम्रो दीर्घकालीन छ।
हजुर। ए
र अहिले जस्तो 2000 विद्यार्थी भने नि, हाम्रो क ब्लकमा 2000 भयो भने ख ब्लकमा 2000 भए पनि धेरै भिड पनि हुँदैन, 4000 विद्यार्थी हाम्रो न्यूनतम हुन्छ।
हजुर।
र अर्को विशेषता के छ, हामीले टाढा टाढाको बच्चाहरूलाई मात्रै बस पुर्याइदिन्छौँ। अहिलेदेखि त्यो पनि 2000 बच्चाको लागि त हाम्रो बसै नभइकन आएका छन्। ल अरू ठुला बडा विद्यालयहरूले भोलिबाट बस हटाउन् र हामीसँग प्रतिस्पर्धा गरून् त। ल ठुला बडा स्कुलहरूले बस खाली गरून् अनि चाहिँ ल बिना बस कति विद्यार्थी कुन स्कुलमा आउँछ भनेर प्रतिस्पर्धा गरून्, सायद नयाँगाउँ स्कुल चाहिँ पहिलो हुन बेर लाग्दैन। हामी त्यो हैसियतमा छौँ। र आगामी दिनमा पनि हामी नजिकबाट हिँडेर आउने 15-20 मिनटको यात्रा आधा घन्टासम्म पनि बच्चा हिँड्ने बच्चालाई हामी बस पठाउने छैनौँ।
त्यहाँ
बच्चा हिँडेरै आउनुपर्छ, हिँडेरै जानुपर्छ। त्यो किसिमको वातावरण विद्यालयले बनाउँछ।
त्यो सुरुदेखि नै त्यही अभ्यास गरेपछि त्यसमा चाहिँ सफल पनि भइन्छ होला। अब यो चाहिँ हामीले यसरी पठाउन भनेपछि अभिभावकहरू पनि राजी हुनुहुन्छ।
अनि यो नयाँ अभ्यास हो, किन खर्च गर्ने? बच्चा 20 मिनट हिँडेर साँझ 20 मिनट हिँड्छ, बिहान 20 मिनट हिँड्छ, 1000 रुपियाँ त बच्छ नि।
उसलाई पनि बानी हुन्छ।
आर्थिक रूपबाट पनि अभिभावकलाई चाहिँ सपोर्ट हुन्छ नि, कापी किताब हुन्छ, नास्ता हुन्छ भने त्यसलाई खाए खा नखाए घिच भनेर बसमा चढाउनै पर्ने अवस्था के त? 8 बजे लगेर बसमा चढाइदिने, अनि 10 बजे ल्याएर ओह्राल्ने, फेरि 4 बजे बसमा चढाउने, 6 बजे ल्याएर ओह्रालिदिने, कति नोक्सान भयो। पैसा ठुलो कि समय ठुलो? अभिभावकले हो यही कुरा बुझिएको छैन। अभिभावकले भन्छ पैसा ठुलो, विद्यालय नयाँले के भन्छ समय ठुलो। समयभन्दा ठुलो पैसा हुन सक्दैन, समयलाई बचत गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। त्यो लक्ष्यमा चाहिँ नयाँगाउँ स्कुल चाहिँ अगाडि बढिरहेको छ र विद्यार्थीहरूको अभाव पनि छैन,
विद्यालय आफ्नै रफ्तारमा अगाडि बढेको छ।
बढिया छ, स्वतःस्फूर्त ढङ्गले होइन, योजनाबद्ध ढङ्गले बढिया छ।
जस्तो सारेका योजना, अगाडि सारेका योजनाहरू चाहिँ निर्वाध रूपमा अगाडि बढिरहेछ।
हामी असफल भएका छैनौँ। हामीलाई समुदायले साथ दिएको छ, विद्यार्थीहरूले साथ दिएका छन्, हामी निराश हुन परेको छैन।
हजुर।
विद्यार्थीहरूको जमात ठुलो छ र विद्यार्थीहरू खुसी छन्, अभिभावक खुसी हुनुहुन्छ।
सबभन्दा ठुलो सन्तुष्टि नै त्यही नै रह।
विद्यालयले अहिले समुदायको विश्वास जितिसकेको छ। नयाँगाउँ स्कुल हाम्रो, नयाँगाउँ स्कुल राम्रो, रोजाइको स्कुल भएपछि स्कुलको सम्पत्ति त्यही नै हो। अभिभावक खुसी जहाँ छन्, समुदाय जहाँ खुसी छ, जब समुदायले विश्वास गर्छ अनि विद्यालय अगाडि बढ्छ।
यो अहिले विद्यालयहरूमा विभिन्न क्लबहरू गठन हुने, बाल क्लब, रेड क्रस सोसाइटी पनि जुनियर खाले हुने, कस्तो छ नि अवस्था?
हो हो, त्यो नियमअनुसार हुन्छ। बाल क्लबहरू हुन्छन्, रेड क्रस हुन्छन्, जुनियर हाम्रो चाहिँ के छ, रेड क्रस छ, बाल क्लब छ, स्काउट छ।
हजुर।
थुप्रै विद्यार्थीहरू 150-200 चाहिँ स्काउटका ड्रेसमा आउँछन् कुनै एउटा निश्चित बारका दिन। उनीहरू उत्साहित हुन्छन्, कुनै कामहरू गर्छन्, विद्यालयको सरसफाइ गर्छन्। त्यसबाट विद्यार्थीको नेतृत्व विकास हुन्छ। भोलि गएर तिनै मन्त्री हुने हुन्, तिनै सांसद हुने हुन्, तिनै नेता हुने हुन्, लिडर हुने हुन्।
सबै हुने अहिलेका विद्यार्थी।
त्यो क्षमता चाहिँ उनीहरूले विकास गरिरहेका छन्। त्यो गर्ने माध्यम भनेको तिनै क्लबहरू हुन्।
त्यसले पनि अब एक किसिमको व्यक्तित्व र नेतृत्व विकास गर्न चाहिँ सहयोग गर्छ।
विद्यार्थीमा चाहिँ हौसला बढाउँछ, उत्साह बढाउँछ। ती छन् विद्यालयमा हुन्छन्,
भइ नै रहेका छन्, त्यसरी उत्पादन पनि भइराखेका छन्।
भइराखेको छ।
अब यो रिजल्टको कुरा गर्नुपर्दा त यो साल पनि राम्रै उत्कृष्ट रिजल्ट आयो।
होइन, हामी पछि फर्कँदैनौँ। यो फोहोरको कुरो म गर्दिनँ है।
हजुर।
यो फोहोर भनेर चाहिँ पछि लाग्ने कुरा धेरै ठुलो विषय होइन, किनकि ठुला ठुला विद्यालयहरूको पनि फोहोर आउँदैन नि। फेरि सामान्य विद्यालयले पनि फोहोर ल्याएको हुन्छ।
फोहोर भनेको ल्याउँछ, त्यो त विद्यार्थीमा पनि भर पर्ने।
एउटै टिचरले कपी चेक गर्दा उही बच्चाले फोहोर पाउँछ, उसैले पाउँदैन। हाम्रो त्यति धेरै चाहिँ परीक्षाको गुणस्तरीयता त छैन। अझ गत वर्षको परीक्षा त तपाईँले हेर्नुभयो, बिना कोडिङ, कोडिङ नै नगरिकन मैले कसको कपी चेक गर्दैछु भनेर हामीले चेक गर्नुपर्ने स्थिति आयो। त्यो गर्नै हुन्न, त्यसलाई प्रभाववाद भन्छ। मैले तपाईँको बच्चाको कपी चेक गर्दै गर्दा तपाईँलाई म राम्रो चिन्छु नि, यो त फलानु मिसको म्याडमको बच्चाको कपी चेक गर्दैछु भनेपछि प्रभाव पर्छ। 2 नम्बर पर्ला, 2 नम्बरले त बिताउँछ। यस्तो कपी चेक गर्नु हुँदैन। अब म त यो कुरोलाई मन्त्रालयमा राख्नेवाला छु, सम्बन्धित तह तबकामा राख्नेवाला छु।
यसले गर्दा पनि अहिले विद्यालयलाई केही असर पर्यो।
बिना कोडिङ नगरिकन उत्तर पुस्तिका परीक्षण गर्ने वातावरण रह्यो भने मेरो सहमत रहँदैन। म एउटाको त केही लाग्दैन, तर मैले यसलाई सशक्त रूपमा चाहिँ चाहे शिक्षा मन्त्रालयमा होला, समन्वय इकाइमा होला, मैले कुरो उठाइसकेको छु। अरू केही गर्न नसके पनि कम्तीमा कोडिङ गरेर मैले कसको कपी चेक गर्दैछु भनेर टिचरले कपी चेक गर्नु भएन, थाहा हुनु भएन,
त्यसमा आफू थाहा हुँदाखेरि त आफन्तवाद रहन्छ होइन, त्यहाँनिर थुप्रै कुराहरू रहन सक्छन्।
प्रभाव परिहाल्छ, प्रभाव पर्छ। त्यसैले यो कुरो चाहिँ हामीले व्यवस्थित गर्नै पर्छ। अब अर्कोचोटि नहोला, एक महिनामा रिजल्ट निकाल्नु पर्ने थियो।
अहिले अलि हतारले पनि हुन सक्यो।
अब सरकारले पनि चाहिँ राम्रो गर्छु भन्दा भन्दै थोरै नराम्रो भएको हुनसक्छ, तर यसलाई हामीले सच्याउनु पर्ने स्थिति आएको छ। यसलाई सच्याउनु पर्छ।
अब विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छ, हुन त भौतिक संरचना पनि राम्रो छ। अहिले के छ नि, प्राप्त कक्षा कोठाहरू छन्?
छैनन्, हामी बनाइरहेका छौँ।
बनाउने भनेको तपाईँको यतापट्टि साइन्स।
हामी ख बलकमा हामी 12 कोठी बिल्डिङ त अहिले चैतमा सम्पन्न हुन्छ।
हजुर।
6 कोठी बिल्डिङ हाम्रो भर्खर फिनिसिङ भएको छ, त्यहाँ कक्षा सञ्चालन भइसके। अबको ख बलक नै हाम्रो के हो त 9-12 का लागि त्यसलाई व्यवस्थित गर्दैछौँ र थप 2000 विद्यार्थी
ए, अहिले 1900 छन्, अझै 2000 विद्यार्थी आउँदाखेरि पनि फरक नगरिकन चाहिँ अर्को भवन बन्दैछ।
हामी थप हुन्छन्। हाम्रो क्याचमेन्ट एरियाको जुन बच्चा हुन्छ त्यसलाई फिर्ता गर्न नपरोस्, आफ्नो घरमा खाएर हिँड्दै आएर बच्चाले पढ्न पाउने अधिकारलाई हामीले वञ्चित गर्न नपरोस्, त्यहीँ पढुन् बच्चा। अहिले त फिर्ता भइराखेका छन्।
हजुर।
मैले नर्सरीमा पढ्छु भन्दा बित्तिकै अहिले हाम्रो स्कुलमा चाहिँ ठाउँ त छैन, जम्मा 4वटा दुईवटा नर्सरी छन्, दुईवटा केजी छन्, 10वटा बनाउने हो भने बल्ल ठिक्क हुन्छ। हामीले त्यसलाई चाहिँ कक्षा कोठाको अभावमा चाहिँ बनाउन सकेका छैनौँ। भावी दिनहरूमा आवश्यकता अनुसार हामी कक्षा कोठा थप गर्दै जान्छौँ। पर्याप्त हामीसँग चाहिँ जमिन छ, त्यसलाई हामी सदुपयोग गर्छौँ।
विद्यार्थीहरू त जे खेल्छौँ भने पनि कम हुने चाहिँ नयाँगाउँ माविलाई छैन,
छैन छैन, पढ्नको लागि पनि हुँदैन, अब खेल्नको लागि पनि हुँदैन।
खेल्नका लागि पनि हुँदैन। हजुर।
एउटा अब्बल स्कुल स्मार्ट स्कुल मैले परिकल्पना गरेको स्कुल जुन योजना छ, भावी दिनहरूमा यो मुलुकभित्र रहेका सबै स्कुलहरूमा नयाँगाउँ स्कुल यसमा यो कमी रह्यो भन्ने अवस्था चाहिँ अबको 5 वर्षपछि रहँदैन, नरहने गरी हामी अगाडि बढिरहेका छौँ।
नरहने गरेर काम गर्नु भएको छ। जस्तो अब अहिले विद्यालयमा कम्प्युटर शिक्षा भनेर नगरपालिकाहरूले विद्यार्थी सङ्ख्याको आधारमा कम्प्युटरहरू पनि विद्यालयहरूलाई उपलब्ध गराइराखेका छन्। नयाँगाउँ माविमा के छ नि अवस्था?
यसो छ, अब कम्प्युटर मात्रै नबनाऊ, नयाँगाउँ स्कुलको जग उठाउनको लागि, नयाँगाउँ स्कुलको शैक्षिक विकास, भौतिक विकासको लागि स्थानीय सरकार अथवा नगरपालिकाले भनौँ गर्न पर्ने पर्याप्त सहयोग हामीलाई प्राप्त भएको छ।
हजुर।
अब त्यत्रो 6 कोठी बिल्डिङ त बनाएर फिनिसिङ भयो अस्ति, त्यो पूर्ण नगरपालिकाको बजेट हो, झन्डै 3 करोड लागेको होला भने अब नगरपालिकाले योभन्दा बढी हामीलाई के गर्ने हो त? कम्प्युटर त एक दुईवटा हामी आफै पनि खरिद गर्न सक्छौँ र
अहिले त त्यस्तो मन लाग्यो भने विद्यालयलाई यस्तो गराउँछौँ भन्यो भने सामाजिक सङ्घ संस्थाहरूले पनि काम गरेका छन् नि थुप्रै।
दिन्छ, स्मार्ट बोर्ड दिन्छ, सामाजिक सङ्घ संस्थाहरूले पनि गर्छन्, अनि चाहिँ पालिकाहरूबाट पनि दिन्छन्, प्रदेशबाट पनि हामीलाई सहयोग हुन्छ, यी हरेक ठाउँ छन्। तर के हुन्छ भन्दा एकैचोटि चाहिँ तल्लो तहबाट उठ्दा, मैले भने नि 250 विद्यार्थी, रिजल्ट 0 अवस्था, एकदम तल्लो तह, विद्यार्थी हेर्दा अर्ग्यानिक सरकारी सामुदायिक विद्यालय, त्यहाँबाट उठ्दा हामीलाई गाह्रो त भयो नि। अब अहिले आउँदा एक्कासी हामीले चाहिँ काठमाडौँका ठुला ठुला स्कुल, बुटवलका ठुला ठुला स्कुलसँग कम्पिटिसन गर्ने, भौतिक पूर्वाधार त्यस्तै खोज्ने बेला अहिले होइन। मैले तपाईँलाई भने अबको 5 वर्षपछि नयाँगाउँ स्कुल देशको कुनै पनि स्कुलभन्दा पछि पर्दैन, एकदमै राम्रो स्कुलको रूपमा हामी त्यसलाई स्थापित गर्छौँ।
अब सो विद्यालयमा त खानेपानी, शौचालय सबै पूर्वाधारहरू चाहिँ एक हिसाबले विद्यार्थी मैत्री छन्।
छैनन्, हामी गर्दैछौँ, हामी बल्ल सुरुवात गर्दैछौँ, हामी बिचमा छौँ।
हजुर।
अब मैले अस्ति सुधार विद्यालय सुधार योजना तयार गर्दैछु, त्यसले पूर्णता अझ पाएको छैन। लगभग 17 करोडको हामीलाई आवश्यकता छ। के को लागि भन्नु होला? जुन ख ब्लक छ हाम्रो, त्यहाँ लग टाइल लगाउने कार्यक्रम छ, त्यहाँ चाहिँ हामी दुबो रोपेर चाहिँ हरियाली बनाउने वातावरण छ, त्यहाँ सरस्वती वाटिका बनाउने कार्यक्रम छ, खेल मैदानलाई व्यवस्थापन गर्ने कुराहरू छन्, थप अरू चाहिँ 2 तले भवन चाहिँ निर्माण गर्ने कुरा छन्।
हजुर।
यता यो छोडेर चैतमा जब सम्पन्न हुन्छ 12 कोठे, अरू 12 कोठा माथि लाने हो।
त्यस छोडेर।
अनि नगरपालिकाले बनाएको जुन 2 कोठी छ, 2 तला छ, त्यसलाई अरू 2 तला लाने हो। हामी अरू 12 र 6 18 कोठा फेरि थप गर्ने हो। त्यति भएपछि बल्ल हामीलाई कक्षा कोठा पर्याप्त हुन्छन् अहिलेलाई, यो 5-10 वर्षलाई।
हजुर।
त्यसपछि हामीसँग प्रशासनिक भवन छैन, प्रशासनिक भवनको आवश्यकता छ, लाइब्रेरी छैन, अनि क्यान्टिन छैन। यी सबै पूर्वाधारलाई हामीले व्यवस्थित गर्दै जाँदा 17 करोडको बजेट हामीलाई आवश्यकता पर्छ यो 5 वर्षभित्रलाई। अब त्यो 17 करोडको लागि चाहिँ मैले योजना के बनाएको छु त्यो भन्दा 15 करोडको लागि भारतीय राजदूतावाससँग अनुरोध गर्ने हो। 5 करोड आछ, 20 करोडसम्म चाहिँ दिने अधिकार चाहिँ दूतावासलाई छ एउटा स्कुललाई भने हामी निवेदन गर्छौँ, हामीले यसलाई स्मार्ट स्कुल बनाउँछौँ।
ए हजुर। पहिला पनि सहयोग आएको भएर आउन सक्ने सम्भावना।
अब यो स्कुल त भारतीय राजदूतावासको स्कुल पनि हो, भारत सरकारको स्कुल पनि हो, किन जहाँ 5 करोड लगानी भएको छ त्यहाँ अरू थप 10 करोड गरेर त्यो समुदायमा सबभन्दा राम्रो स्कुल बनाउन सकिन्छ भने एमएससीले पनि हामीलाई सहयोग गर्छ, भारत सरकारले पनि हामीलाई सहयोग गर्छ। अब नेपाल सरकारबाट सबै त्यत्रो आश गर्न सकिँदैन। त्यही भएर हामी एउटा प्लान बनाएर डिपिआर तयार गरेर 15 करोडको लागि हामी भारतीय राजदूतावासलाई अनुरोध गर्ने यो सुधार योजना चाहिँ विद्यालयले तयार गर्दैछ। बाँकी 5 करोडको लागि प्रदेश सरकार होला, सङ्घीय सरकार होला, स्थानीय सरकार होला, यसरी हामी सबै सङ्घ संस्थालाई जोडेर स्कुललाई सबै कुराबाट सम्पन्न बनाउने र एउटा नमुना विद्यालयको रूपमा स्थापित गर्ने हाम्रो मास्टर प्लान रहेको छ।
स्थानीय सरकार, सङ्घ संस्था होलान्। अच्छा।
दीर्घकालीन योजना रहेको छ।
निकै राम्रो र विद्यालयलाई समुदायलाई नै जीवन्त राख्ने खाले जुन तपाईँको प्लान छ यसमा चाहिँ सफल पनि हुनुहोला।
हजुर।
यति धेरै गरेर तपाईँको त्यति थोरै विद्यार्थीबाट अहिले 1900सम्म आउनु भएको छ। 250-300 विद्यार्थी सङ्ख्या भनेको त +2 लेभलको विद्यालयलाई त निकै कम पनि हो।
हो,
अब अहिले त तपाईँलाई विद्यार्थी कसरी आउलान् भन्नुपर्ने अवस्था त छैन।
छैन छैन छैन, कसरी व्यवस्थापन गर्ने
आएका विद्यार्थीलाई राम्रो शिक्षा दिन सके भने, यिनीहरूलाई व्यवस्थापन गर्न सके भने हुन्थ्यो भन्ने नै तपाईँलाई छ।
हो।
अब यो ठ्याक्कै बाबाआमाको काख छोडेका विद्यार्थी पनि भर्ना हुने भएको भएर समुदायसँग चाहिँ कस्तो छ विद्यालयको सम्बन्ध?
हो।
अब अहिले पछिल्लो समयका अभिभावक भनेको आफूहरू बिजी हुने, विद्यार्थीहरूलाई स्कुल पठाइदिएपछि सबै स्कुलले गरिदिन्छ भन्ने खाले अभिभावक धेरै छौँ हाम्रो समाजमा। यो कसरी कसरी चाहिँ अभिभावक र विद्यार्थीसँगको कोर्डिनेसन गर्नुहुन्छ? यो अभिभावकहरूलाई चाहिँ विद्यालयको मात्रै भर नपर्नुहोस् भन्ने खाले कुराहरूलाई चाहिँ प्राथमिकता दिनुहुन्छ कि दिनुहुन्न?
यसो छ, हामीले वर्षमा कम्तीमा 2 पटक अन्तर्क्रिया गर्छौँ, अभिभावक अन्तर्क्रिया सेक्सन वाइज गर्छौँ हामी। प्रत्येक सेक्सनको बच्चा र उहाँहरूको आमा बुवा अभिभावकसँग। त्यसमा हामीले अभिभावकलाई सबै कुराहरू, यी तपाईँसँग मैले जुन कुरा सुरुमा गरेँ, बच्चालाई व्यवहारिक कसरी बनाउने, अनुशासित कसरी गर्ने, यी सबै कुरा हाम्रा अभिभावकसँग हुन्छन्, अन्तर्क्रिया हुन्छ।
हजुर।
त्यसबाट हामीलाई अभिभावकहरूको धेरैभन्दा धेरै सपोर्ट मिलिरहेको हुन्छ र अभिभावकले चाह्यो भने विद्यालयमा कहिले पनि ढोका बन्द हुँदैन। उहाँहरूले जहिले पनि आएर आफ्नो बच्चाको बारेमा जानकारी लिन सक्नुहुन्छ। यसबाट के भएको छ त भन्दा बच्चामा भएका समस्यालाई अभिभावक स्वयं बच्चा, विद्यार्थी र हामी टिचर बस्यौँ भने समस्याको पहिचान भन्ने कुरा ठुलो विषय हो, समाधान त्यसपछिको विषय हो। समाधान हुँदो रहेछ।
पहिचान भएपछि समाधान गर्न नि गाह्रो हुँदैन।
गाह्रो कुरा के हो भने समस्याको समाधान, समस्याको पहिचान गर्नु।
पहिचान गर्नु पर्यो।
समाधान गर्न त तपाईँ लाग्नुहुन्छ, म लाग्छु, अभिभावक लाग्नुहुन्छ, बच्चा स्वयं लाग्छन्, बच्चा बच्चीहरू, अनि हामीले समाधान गर्छौँ। यसरी हामी मिलेर विद्यालयलाई चाहिँ अगाडि बढाएका हुन्छौँ।
व्यवस्थापन समिति पनि गठन होला नि।
छ।
यता यो बजारमा त ठ्याक्कै धेरै समितिमा पनि राजनीति हुने होइन, व्यवस्थापन समितिको निर्वाचनै गराउन नसक्ने हुन्छ।
हो।
पारी कस्तो छ नि अवस्था?
मैले तपाईँलाई सुरुमा भनेको कुरा, जब विद्यालयले एउटा योजना बनाउँछ, व्यवस्थापन गर्छ, कुशल नेतृत्व दिन्छ, समुदायको विश्वास आर्जन हुन्छ। समुदायले हामीलाई विद्यालयलाई विश्वास गर्छ। अहिले नयाँगाउँ स्कुलको सन्दर्भमा के छ भने लगभग यो 12 वर्षको पिरियड, मेरै अवधि भन्नुहोस् न, मैले जसलाई विद्यालय व्यवस्थापन समितिमा ल्याउन चाह्यो उहाँहरू आउनुहुन्छ र सबै अभिभावकहरूले सपोर्ट गर्नुहुन्छ र हामी सबै मिलेर
हजुर। हजुर।
त्यहाँ भन्नु पर्यो कुनै विवाद, झगडा, तछाड मछाड हुँदैन। सुरुमा चाहिँ 1-2 वर्ष ती कुराहरू आए, राजनीतिका कुरा आए, ए राजनीति हाम्रो छ, दबाब हाम्रो छ, 2-3 तिहाई हाम्रा छन्, यो हेडमास्टर को हो र, अब त म पो अध्यक्ष हुनुपर्छ, हामी हुनुपर्छ जस्ता कुरा नआएका होइनन्। तर ती कुरालाई जसरी आए नि समुदायले त्यसलाई त्यसरी नै हटाइदियो। स्कुल अभिभावकको हो, स्कुल जसले पढ्छ ती विद्यार्थीहरूको हो, बाहिरबाट आएर राजनीति गर्नेहरूको विद्यालय होइन भन्ने कुरालाई समुदायले परास्त गर्यो। त्यहाँदेखि नयाँगाउँ मा.वि.ले प्रगति पनि गर्दै गयो र व्यवस्थापन समितिमा कुनै किचलो पनि छैन। हामी सर्वसम्मत ताली पड्काएर एकै दिन, अहिले त मैले एकै दिन, अघिल्लो दिन म्याच सकियो आज, भोलिपल्ट के भयो, हाम्रो समिति गठन भयो। आज म्याच सकियो, भोलि गठन भयो।
भनेपछि त निकै सहज तरिकाले।
एकदम सहज, ताली पड्काएर सबै खुसी भएर र आएपछि पनि हाम्रो कुनै विवाद छैन। विवाद छ भने विद्यालयका यिनै योजना पछि पर्छन् कि, व्यवस्थापनमा कहीँ कतै कमी कमजोरी हुन्छ कि, विद्यालय कहीँ कतै पछि पर्छ कि, यसमा सबैको चासो चिन्तनमा विवाद छ। यो समिति गठन गर्ने कुरामा नयाँगाउँ स्कुललाई चाहिँ कुनै समस्या छैन।
अब यसरी अङ्ग्रेजी मिडियम र नेपाली मिडियम चलाइरहनु भएको छ, समुदायको पनि विश्वास जित्नु भएको छ।
हजुर,
अब अहिले शिक्षक शिक्षिकाहरू सबै सरकारकै कोटामा हुनुहुन्छ कि कसरी व्यवस्थापन गर्नुभएको छ?
अब तपाईँहरूले बुझ्नु भएको छ, कतिपय अभिभावकहरूलाई के छ भने सरकारी स्कुल हो, त्यहाँ त सबै सरकारी टिचरहरू हुन्छन्, कर्मचारी हुन्छन्, यो त सरकारले चलाएको स्कुल हो भन्ने कन्सेप्ट लगभग 25%मा अझै पनि छ। तर होइन नि, सरकारकै मात्रै भर परेको भएदेखि आजभन्दा 15 वर्ष अगाडि नयाँगाउँ स्कुलको स्वरूप जस्तो हुन्थ्यो नि, त्यही गतिमा, त्यही कछुवा गतिमा विद्यालय अगाडि बढ्थ्यो। हामीले आँट गऱ्यौँ, हामीले साहस गऱ्यौँ, दुस्साहस पनि गऱ्यौँ। अभिभावकसँग अहिले त हामी 1000सम्म पनि उठाउँछौँ, एउटा बच्चासँग 1000।
1000को दरले विद्यार्थीहरूले
ठुल्ठुला बोर्डिङमा गए 50,000का कुरा आउँछन्, 30-35 हजारका कुरा आउँछन्।
आउँछ। जस्तो यही कुरा गर्दाखेरि पनि तपाईँहरू 1000 उठाएर शिक्षकहरूलाई सरकारले तोकेको स्केल अनुसारको तलब दिनुहुन्छ, तर यहाँ भएका निजी विद्यालयहरू त एकदमै राम्रो शुल्क उठाउनेहरूले पनि टिचरहरूलाई त त्यही अनुसारको पारिश्रमिक दिँदैनन्।
हो, त्यो म मिडियाबाट भन्न चाहन्न। मेरो विद्यालयको सन्दर्भमा म न्यूनतम पारिश्रमिक सरकारले घोषणा गरेको छ नि, जुन 19,000 समथिङ कति छ, त्योभन्दा तल खाने शिक्षक कर्मचारीहरू हामी कहाँ छैनन् न्यूनतम।
हजुर।
अब उपल्लो खाइन् त अब 60-70 हजार खाने पनि छन्, नभए त गुणस्तर आउँदैन।
छन्,
अनि राम्रो टिचर त टिक्दैन, अमेरिका जान्छ, युरोप जान्छ, यही लोकसेवातिर लाग्छ। अनि टिचर जति हो क्यापेबल त अरू लोकसेवा जित्ने पनि हुँदैन नि,
नहुनु पर्ने हो।
हुँदैन। हामीसँग त्यस्ता सर म्याडमहरू हुनुहुन्छ जसले गर्दा क्वालिटी मेन्टेन भएको छ।
हजुर।
क्वान्टिटी मात्रै होइन, 2000 विद्यार्थी छ, क्वान्टिटी त हुँदैन।
हुँदैन, क्वालिटी पनि छैन।
कतिपय विद्यार्थीमा क्वान्टिटी त पर्याप्त छ, क्वालिटी खै छैन। त्यसैले हामी दुइटै कुरालाई मिलाएर जानुपर्ने जरुरी छ। त्यही भएर हामी, तपाईँलाई म साँचो भनौँ, 15-17 जना हामी जम्मा सरकारी दरबन्दीका छौँ, बाल शिक्षा लगायत पिएनदेखि लिएर जम्मा 15-17 जनालाई गन्नुहोस्, अरू बाँकी जम्मै हामी लगभग 60 जना छौँ, सबै त्यही 1000 हो।
कति हुनुहुन्छ? हजुर। ए 60 जनामा?
जुन अभिभावकले हामीलाई अभिभावक डोनेसन, अभिभावकले सहयोग गर्नुभएको छ, नयाँ स्कुललाई राम्रो बनाउनुहोस्, योग्य टिचर राख्नुहोस्, हामीलाई महँगो स्कुलमा जान नपरोस्, त्यो व्यवस्थापन विद्यालयले गरोस् भनेर हामी त्यहाँको समुदाय सबै व्यवस्थापन सबै टिम जुटेर चाहिँ हामी लागेका छौँ र त्यही शिक्षक कर्मचारीमा हामी चाहिँ खर्च गर्छौँ। यसरी हामीले त्यसलाई चाहिँ व्यवस्थापन गरेका छौँ।
भनेपछि त यति राम्रोसँग थोरै मात्रै दरबन्दी हुँदा पनि विद्यालयलाई सञ्चालन गर्न चाहिँ लागि पर्नु भएको छ।
हजुर, अब 50-60 जना टिचर कर्मचारी राख्ने कुरो सानो चान्ने चुन्ने विषय त होइन नि। अब भोलि गएर सयौँ हुन्छन्, 150 हुन्छन्, अब बढेका बढै छ।
अब यसरी बढ्दै गयो भने त जस्तो जसरी लोकप्रिय हुँदै गयो त्यसै गरी सङ्ख्या बढ्ने हो।
हजुर हजुर,
यसरी काम गर्दा चुनौतीहरू के के आउने रहेछन्?
चुनौती सामान्य आउँछन्।
हजुर।
यो काम गर्दै जाँदा के हुँदो रहेछ भन्दा चुनौतीसँग डराउने जुन बानी हुन्छ नि, त्यो हटेर जाँदो रहेछ। समस्याहरू, चुनौतीहरू, अप्ठ्याराहरू आउँछन्, तर त्यसलाई अप्ठ्यारो मान्न भएन, त्यसलाई चुनौतीको रूपमा लिनु भएन, त्यसलाई हामी सही तरिकाले व्यवस्थापन गर्नु पर्यो। त्यो गरेपछि हुन्छ, फेरि हुँदो रहेछ।
पहिला यसलाई चाहिँ गर्छु नै भन्ने अठोट लिनु पर्यो।
अठोट हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, त्यो भएपछि हुन्छ।
यो विद्यालयका असल अभ्यास भनेका चाहिँ के हुन् नि फेरि?
अब तपाईँलाई मैले धेरै कुरा गरिसकेँ। विद्यालयका असल अभ्यासहरू, जस्तै पहिलो असल अभ्यास मलाई लागेको के हो भनेदेखि नयाँगाउँ स्कुलमा झन्डै 2000 विद्यार्थीको सेरोफेरो हुन लागेको छ, तर बस त छैनन्। एउटा बस अहिले मैले ढबा पठाइदिएको छु, एउटा जितगढी मात्रै, बिचा रुक्दैन। नजिकको बच्चालाई बसमा नउठाउने। हजुरको 8 बजेदेखि लिएर 2 घन्टा त्यो बिहानको समय, बेलुकाको 2 घन्टा समय चाहिँ बच्चालाई बसमा यातना नदिने, 20 मिनट हिँडाउने, आधा घन्टा हिँडाउने। नयाँगाउँ स्कुलको पहिलो असल अभ्यास यो हो। यदि राज्यले, मुलुकले स्कुललाई बस पार्कै बनाएका साथीहरूले बुझ्ने हो भने नयाँगाउँ स्कुलको पहिलो असल अभ्यास यही हो। एक दोस्रो असल अभ्यास के हो भने हामी सबै शिक्षक कर्मचारीहरूका छोराछोरीहरू, भाइ बहिनीहरू, आफन्तहरू के गर्छौँ हामी?
अच्छा।
हाम्रै स्कुलमा पढाउँछौँ। जस्तै तपाईँ टिचर हुनुहुन्छ भने तपाईँको बच्चा बोर्डिङमा अरू सरकारी स्कुलमा जाँदैन, तपाईँ आफै डोर्याएर ल्याउनुहुन्छ, आफ्नो बच्चालाई आफै पढाउनुहुन्छ। हामी कहीँ जान दिँदैनौँ।
किनकि हामीलाई हामीप्रति विश्वास छ।
त्यसो नगर्ने नै विश्वास नभएका।
मेरो छोरो यहीँ ए प्लस ल्याउँछ, मेरी छोरीले यहीँ ए प्लस ल्याउँछिन्, भोलि गएर उच्च शिक्षामा राम्रो दखल हासिल गर्छिन् भनेर हामी पढाएका छौँ।
हजुर।
हाम्रा बच्चा बच्चीहरूलाई हामी बाहिर पठाउँदैनौँ। दोस्रो असल अभ्यास हो यो। यो सबैले लागू गर्नुपर्ने असल अभ्यासभित्र यो पनि पर्छ। तेस्रो असल अभ्यास, सरकारी स्कुल हो, त्यहाँ कम्प्युटर शिक्षा छैन, इङ्ग्लिस मिडियम छैन, शैक्षिक गुणस्तर छैन भन्ने जुन कुरा छ नि, नयाँगाउँ स्कुल इङ्ग्लिस मिडियममा होस्, अरू कुनै पनि चाहे कम्प्युटर शिक्षा लगायत अरू विषयमा होस्, कुनै कुरामा पनि मुलुकका कुनै पनि स्कुलसँग हामी कम्पिटिसन गर्छौँ, हामी पछाडि पर्दैनौँ। त्यो पनि हामीमा भएको हाम्रो असल अभ्यास हो। गरे हुँदो रहेछ है। विद्यालयले चाह्यो भने, विद्यालयले योजना बनाएर व्यवस्थित गर्दै अगाडि बढ्यो भने जस्तो सुकै कुरालाई पनि विद्यालयले पुरा गर्न सक्दो रहेछ। त्यसको लागि समुदायको विश्वास आवश्यक छ। समुदायले हाम्रो विद्यालय भन्नु पर्यो, समुदायले राम्रो विद्यालय भन्नु पर्यो। यो अहिले नयाँ गाउँभित्र छ। यो तेस्रो हाम्रो असल अभ्यास हो।
हजुर।
र चौथो असल अभ्यास के हो हाम्रो? यो जहाँ तहाँ छैन। सिङ्गो आङ्गिक क्याम्पस बनाउँदै गर्दा हामीले 2 करोड 35 लाखको बजेट त्यहाँको चाहिँ निम्न मध्यमवर्गीय जनता, त्यहाँको अलिकति हुने खानेहरूले खल्तीबाट खन खन गनेर आङ्गिक क्याम्पस ल्याएका छन् त्यहाँ। त्यो हाम्रो निजी सम्पत्ति हो। दोस्रो कुरा, हाम्रा कक्षा कोठाहरू झन्डै 8वटा कक्षा कोठाहरू दाताले बनाएका छन्, त्यहाँका अभिभावकहरूले बनाइदिएका छन्, जसका छोराछोरी पढ्दैनन् उहाँहरू पनि आकर्षित भएर मेरो विद्यालय हो, यसलाई बनाउनुपर्छ भनेर सिङ्गो कक्षा कोठा बनाउनेहरूको सङ्ख्या 8 जनाको छ। 8वटा कक्षा कोठामा मैले चाहिँ अभिभावकहरूको नाम लेखाइदिएको छु।
कसले बनाइदियो?
हाम्रा दाताहरू
हो, त्यही भनेर चाहिँ लेखिदिनु भएको छ। त्यसले चाहिँ विद्यार्थीहरूलाई पनि सहयोगको लागि प्रेरित गर्छ।
15 लाख 15 लाखसम्म गनेर दुईटा कक्षा कोठा, 7 लाख रुपियाँ दिएर चाहिँ एउटा कक्षा कोठा, उहाँहरूको चाहिँ मैले सम्मानमा चाहिँ पितृहरूको नाम, उहाँहरूको नाम लेखाइदिएको छु।
नाम लेख्नु भएको छ।
तपाईँ गए भोलि पनि हेर्न सक्नुहुन्छ। यति धेरै विद्यालयप्रति माया गरेर कक्षा कोठाहरू बनाउने, भवनहरू बनाउने, विद्यालयलाई माया गर्ने, यो पनि असल अभ्यास हो। जहाँ तहाँ यो भेटिँदैन। सरकारी धन ल्याएर त जसले पनि बनाउँछ। स्वयं दाताहरू आकर्षित भएर त्यहाँको समुदायका अभिभावकहरू विद्यालयहरूप्रति जुटेर हाम्रो विद्यालय आफै बनाउनुपर्छ भन्ने त्यो असल अभ्यास, चौथो असल अभ्यास यो पनि हो भने यसरी। र अब पाँचौँ असल अभ्यास के छ? विद्यालयभित्र राजनीति गर्ने होइन, विद्यालयभित्र शैक्षिक गुणस्तरको लागि लडाइँ लड्ने हो, व्यवस्थापनको लागि, विद्यालयका योजनाहरू सफल पार्नको लागि भन्ने जुन विद्यालय एक ढेक्का छ, हामी एक मुठी मौरीको घार बनेर चाहिँ हामी अगाडि बनेका छौँ। यो पाँचौँ असल अभ्यास नयाँ गाउँबाट सबैले सिक्नुपर्ने असल अभ्यास हो। यो मेरो पाँचवटा यी असल अभ्यासहरू
बाहिर नआएका र तपाईँहरूले चाहिँ स्कुल राम्रो बनाउन गरेका मसिना मसिना कामहरू,
मसिनै होइनन्, यो त राज्यले सिक्नुपर्ने कुराहरू हुन्।
जसो अहिले हामीले हेऱ्यौँ भने यी मसिना हुन्, कसैले पनि विद्यालयमा राजनीति गर्नुहुन्न भनेर कसैले पनि भन्दैन।
भोलिका दिनहरूमा
अहिलेको लागि चाहिँ हामीले यी कुराहरूलाई चाहिँ तपाईँले आफूले मनन गरेर गौण रूपमा गरेका कामहरू त हुन्, तर विद्यालयमा राजनीति नै गर्नुहुन्न भनेर कसैले आवाज उठाएका होइनन्।
हो
तपाईँले चाहिँ आफ्नै हिसाबले विद्यालयलाई राम्रो गराउनको लागि चाहिँ गराउनु भयो।
हो हो हो
14-15 वर्ष तपाईँ प्रधान अध्यापकको रूपमा
मलाई के गर्व लाग्यो भन्दा यो त फलानु पार्टीको हेड सर हो, यो त फलानु मान्छेको हेड सर हो भन्नुभन्दा नि हाम्रो हेड सर, हाम्रो हेड सर आउनुभयो।
बजेट दिनलाई पनि फलानु फलानु भनेर हेर्छन् रे नि, फेरि अप्ठ्यारोमा पर्नु भएको छैन?
होइन हेर्दैनन्। म काठमाडौँ गएँ नि हाम्रो हेड सर, नयाँ गाउँको हेड सर भन्छ। ल 14 3टा वार्डमा जानुहोस्, मलाई हाम्रो हेड सर नै भन्छ। र मैले काम गर्ने मेरो शैली पनि त्यही छ। म कुनै अमुक पार्टीको अमुक व्यक्तिको
जसो आफ्नो पार्टीको, जसो अहिले पनि प्रमुख अरू पार्टीको, आफू अरू पार्टीको हुँदाखेरि राजनीतिले गर्दा बजेटै दिएन मेयरले त भन्दै हिँड्छन्, त्यस्तो छैन?
छैन, त्यो भन्नु गलत हो। आफ्नो योजना हुँदैन, आफ्नो कुशल व्यवस्थापन छैन, अनि आफूले गर्नु केही नपर्ने, रिजल्ट त जिरो छ, अनि ल पार्टीया नाताले बजेटै दिएनन्, ऊ दिएनन्, त्यस्तो क्षणिक समयलाई भए पनि विद्यालयको हकमा दीर्घकालीन रूपमा हुँदैन।
बुझ्दै जाँदाखेरि त्यो व्यक्ति पनि त्यसरी फस्नु चाहिँ, त्यसरी दलदलमा जानु चाहिँ राम्रो हुँदैन।
त्यो गर्न मिल्दैन, राम्रो पनि हुँदैन। क्षणिक एक कोही व्यक्तिबाट त्यस्तो भयो भने पनि उसले भोलि गएर प्रायश्चित गर्ने हो। मैले हिजो विद्यालयमा सहयोग गर्नु पर्थ्यो, मैले गरिनँ, म पछि परेँ, म समुदायबाटै पछि परेँ, म नाङ्गिएँ भनेर उसले प्रायश्चित गर्ने हो।
गरिनछु। हजुर।
र कतिपयले त प्रायश्चित गर्ने ठाउँ पनि पाउँदैनन्। विद्यालय त त्यस्तो संस्था हो जहाँ डाक्टरहरू उत्पादन भएन, जहाँ इन्जिनियर उत्पादन भएन, जहाँ एउटा बौद्धिक वर्ग 50-60 जनाको जमात छ, त्यहाँ खेलचारी गर्ने हो।
हजुर।
त्यहाँ कुनै एउटा नेता मेयरले एउटा चाहिँ तपाईँको चाहिँ एउटा राजनीतिक कर्मीले चाहिँ त्यहाँ ठग्छु, त्यहाँ बदमासी गर्छु भनेर भनिहाले पनि भोलि गएर प्रायश्चित गर्ने ठाउँ रहँदैन। त्यहाँ सपोर्टै गर्नुपर्छ, विद्यालयलाई उठाउनै पर्छ।
तपाईँको त 14-15 वर्षको प्रधानाध्यापकको यात्रा नयाँगाउँ माविमै छ।
म होइन, मैले त 18 वर्ष हेडमास्टर भएँ, म अर्को स्कुलमा पनि थिएँ।
हामी नयाँ गाउँका कुरा गर्दाखेरि हजुर 15 वर्ष हुनु आले।
हजुर, नयाँ गाउँमा म त्यहाँ अहिले चाहिँ लगभग 15 वर्षको सेरोफेरोमा छु।
हजुर। अब 15 वर्षसम्म विद्यालयलाई अनवरत रूपमा चाहिँ काम गर्दै जति सक्दो राम्रो बनाउँदै आउनु।
हजुर, मसँग चुनौती आए नि, म तपाईँलाई भनेकै छैन, तपाईँले सोध्नु भएकै छैन।
हजुर।
तपाईँको हेडमास्टरको दौरानमा चुनौती आयो कि आएन त मलाई भन्नु भएन।
हजुर।
मलाई थुप्रै चुनौती आए।
मैले विद्यालय राम्रो गराउन चाहिँ के के गर्नुभयो भने
त्यही नयाँ गाउँमा गएपछि तँलाई मार्छौँ, तँलाई खोलो तर्न दिँदैनौँ, तँ जस्ता हेडमास्टर कति आए कति गए,
हामीले फाल्न सक्छौँ।
यहाँ त्यस्ता हेडमास्टरलाई हामीले बाटा हाजिर गर्ने बनाएका छौँ, सम्बन्धित जहाँबाट आएको त्यहीँ पठाएका छौँ, यहाँ चुरीफुरी गर्न पाइँदैन भन्ने साथीहरूसँग 2 वर्ष लडेँ, सङ्घर्ष गरेँ।
हजुर।
तर मसँग के थियो? मिसन थियो, भिजन थियो, योजना थियो, व्यवस्थापन थियो। मैले अघिल्लो ठाउँमा पनि स्कुल राम्रो बनाएर आएको थिएँ। अहिले कर्णाली अञ्चलको टप मोस्ट स्कुल हो म छोडेर आएको स्कुल, त्रिपुरा मावि काइगाउँ भन्छन् डोल्पा, अहिले पनि टप मोस्ट छ, अहिले पनि टप मोस्ट स्कुल हो।
हजुर। डोल्पाबाट सिधै आउनुभयो। जग बसाल्नु भएको थियो।
त्यसको जग बसालेर म काठमाडौँ हुँदै यहाँ आएको थिएँ। त्यहाँबाट मैले सिकेर आएको थिएँ धेरै कुराहरू, र त्यहाँ गर्दाखेरि मलाई कुनै डर पनि लागेन।
हजुर। फेरि आफू सही हुन्छ भने डराउन पनि परेन।
होइन, एक दिन मर्ने हो, त्यहाँ मर्नलाई के डराउनु पर्यो? राम्रो काम गरेर मर्नु त राम्रै हो, कसैले मार्छु भनेर मार्न त सक्दैन।
हजुर।
भने ती कुरा म पछि परिनँ। मैले मेरो योजनालाई सफल पार्न सक्छु कि सक्दिनँ, मैले कुशल व्यवस्थापन गर्न सक्छु कि सक्दिनँ, अनि अभिभावकको विश्वास जित्न सक्छु कि सक्दिनँ, मेरो ध्यान त्यहाँ मात्रै रह्यो। ती व्यक्तिका पछि म लागिनँ।
हजुर। नलाग्दाखेरि विद्यालय फाइदा भयो, विद्यालयलाई फाइदा भयो।
नलाग्दा मलाई विद्यालयलाई राम्रो भयो, फाइदा भयो,
तपाईँलाई फाइदा हुनु भनेकै विद्यालयलाई राम्रो हुनु भनेर बुझ्नु पर्यो।
राम्रो भयो।
जस्तो अब यत्रो समय भइसकेको छ, अब अझै पनि विद्यालयलाई कस्तो गराउने योजनामा हुनुहुन्छ?
छ त, मैले तपाईँलाई भनिसकेँ, अबको 5 वर्षपछि झन्डै 4000 विद्यार्थी,
हजुर। तपाईँको यो योजना पनि सफल होस्।
मेरो 4000 विद्यार्थी 5 वर्षपछि, त्यसपछि गएर त्यो स्मार्ट स्कुल, त्यहाँ कतिवटा त भन्दाखेरि अहिले 12 कोठा 18 कोठा छन्, अरू 18 कोठा चाहिँ प्लस त्यहाँ चमेना गिरिया भएको होस्, हरियाली, खेल मैदान,
हजुर। स्मार्ट बोर्ड राख्नु भएको छ कि नै?
स्मार्ट बोर्ड त सामान्य अबको लागि त्यो त अनिवार्य भइसक्यो।
हजुर।
हिजोको चाहिँ कालो पाटी हुँदै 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 हामी चाहिँ यो व्हाइट बोर्ड बन्दै अहिले स्मार्ट बोर्डमा आएका छौँ।
अहिले स्मार्ट बोर्ड। त्यसो अहिले पनि एक थरी कालो पाटी भन्दा पनि त्यो बोकेरै लिएर गएको पाटी, कालो पाटी, अनि त्यसपछि फेरि स्कुलको त्यो white black board, white board हुँदै हामी चाहिँ स्मार्ट बोर्डसम्म आएको।
यो अब अनिवार्य हो। हो। black बोर्डदेखि लिएर हुँदै हामी स्मार्ट बोर्डमा आएका छौँ। यो अब अनिवार्य हो।
हजुर।
अब यो हुन्छ कि हुँदैन भन्नै पर्दैन, यो अनिवार्य हो। अबको ल्यापटप विद्यार्थीसँग हुनु, मोबाइल, अब स्मार्ट बोर्ड, यी सबै कुरा विद्यालयभित्र हुन्छन्।
ठुलै कुरा भएन।
मैले त्यसैको लागि 17 करोड चाहिँ बजेट प्रस्ताव गरेको छु त। अहिले सुधार योजनामा 17 करोडको बजेट छ, त्यसै स्कुल राम्रो हुँदैन।
हजुर।
अब कहाँबाट जुटाउने हो? मैले तपाईँलाई स्रोत पनि बताएँ, भारतीय दूतावास भने
जस स्रोतहरू पनि खोजेर अगाडि बढिरहनु भएको छ, यसले चाहिँ सफल हुन एकदमै मद्दत गर्छ।
मैले स्रोत पनि खोजेको छु, यहाँबाट यो ल्याउने, यहाँबाट यो ल्याउने, यहाँबाट यो ल्याउने, अनि स्कुललाई यस्तो बनाउने, 5 वर्षभित्र यी कुरा सम्पन्न गर्ने भन्ने हाम्रो योजना छ।
हजुर।
र अबको 5 वर्षपछि नयाँ गाउँ अरू एउटा स्कुल अगाडि बढ्छ। हामी त्यो आङ्गिक क्याम्पससहित नर्सरीदेखि लिएर हामी उच्च शिक्षासम्म, अनुसन्धान तहसम्म त्यसलाई शैक्षिक नगरीको रूपमा।
हजुर।
नयाँ गाउँ त वास्तवमा शैक्षिक नगर नै हो है, नयाँ गाउँ स्कुल मात्रै होइन, त्यहाँ त शैक्षिक नगर, यता आङ्गिक क्याम्पस छ, यतातिर स्कुल चाहिँ सबै विषयहरू छ, प्राविधिक धारादेखि लिएर सबै, त्यहाँको खेल मैदान, त्यहाँको चाहिँ विद्यालय, त्यहाँको इन्भाइरोमेन्ट, यो बनाउने र त्यसलाई वास्तवमै नमुना स्कुल, अरूका बोर्ड नमुना हुन्छन्, हामीले विद्यालयलाई नमुना बनाउने, रिजल्टलाई नमुना बनाउने, यो लक्ष्यका साथ तपाईँ चाहिँ नयाँ स्कुललाई, ओहो नयाँ स्कुल त वास्तवमा स्कुल नमुना यो पो स्कुल रहेछ, यस्तो पो रिजल्ट, यति अनुशासित विद्यार्थी, यहाँ पढेका विद्यार्थी कहाँ बिक्दैनन्, चाहे राष्ट्रिय बजारमा होस् चाहे अन्तर्राष्ट्रिय बजारमा होस्।
नमुना बनाउने सोचेर अगाडि बढ्नु भएको छ। विद्यालय नमुना। हजुर।
यस्तो सपना, यस्तो योजना चाहिँ हामीसँग छ। त्यसलाई पुरा गरेर मेरो त अब 2 वर्ष बाँकी छ।
ए हजुर, मैले सोच्दै थिएँ त्यो पनि।
2 वर्ष बाँकी छ। यो 2 वर्षको बिचमा कति गर्न सक्छु, तर बाँकी म रिटायरै भए पनि 5 वर्षको लागि, 5-7 वर्षको लागि त्यो स्कुललाई त्यो नदेखेसम्म, किन मेरो त्यहाँ 15 वर्षको चाहिँ मेरो महत्त्वपूर्ण योगदान भएको छ।
सहयोग गर्न चाहिँ सक्ने। मेहनत छ, योगदान छ,
म बाहिर फेरबाट अथवा आन्तरिक रूपबाट कसरी हुन्छ त्यो स्कुललाई त्यहाँ पुर्याउने कुरामा मेरो एकदमै सपोर्ट रहिरहन्छ। यो नै मेरो जिन्दगीको, मेरो जीवनको चाहिँ एउटा लक्ष्य हो।
मिठो पल पनि हो।
त्यो सपना मैले देखेको छु र यो सपना मेरो पुरा पनि हुन्छ।
हजुर, ल ल, देखेको सपना पनि पुरा होस्। हामीले पनि विद्यालय नजिक छ, हेरिरहने मौका पाउँछौँ, अवसर पाइरहेको छौँ। अहिले जसरी अगाडि बढेको छ यसै गरी र योजनाहरूलाई पनि अझै अब्बल तरिकाले अगाडि बढाउनु होला। समय र संवादको लागि धेरै धन्यवाद।
ल, बुटवल टुडेलाई धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो, मेरा कुरा राख्ने मौका दिनुभयो।
हजुर,
तपाईँ र यो सिङ्गो परिवारलाई पनि मेरो धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। दर्शकवृन्द, कार्यक्रम शिक्षालयमा रहेर आज हामीले नयाँगाउँ माध्यमिक विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईसँग कुराकानी गऱ्यौँ। नयाँगाउँ माध्यमिक विद्यालय कसरी अगाडि बढेको छ, के के योजनाका साथमा अगाडि बढेको छ भनेर हामी चर्चामा केन्द्रित भएर यही कुरामा चर्चा गऱ्यौँ। यो सँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।